धेरै विद्यालय कर्मचारी र शिक्षकका हक अधिकारहरू वञ्चित नहुन्। त्यसैले यो हाम्रो आग्रह होइन, कृपया हेड सरहरू, यो हाम्रो चेतावनी हो। हामीले सरकारलाई मात्र होइन, भोलिदेखि आम विद्यालय बन्द गरेर सडकमा आउनु भएन भने आम विद्यालय कर्मचारी शिक्षकले तपाईहरूलाई कारवाही गर्न नपरोस्। त्यसैले म भन्छु, नेपाल शिक्षक महासंघ जिन्दाबाद। हाम्रा आदरणीय शिक्षक महासंघका राष्ट्रिय कार्य समितिका अध्यक्षज्यूबाट नयाँ सालको शुभकामना सहित।
हामीहरू माझमा शिक्षक महासंघ राष्ट्रिय समितिका श्रद्धेय अध्यक्षज्यूको उपस्थिति भइसकेको छ। यहाँहरूलाई लाग्न सक्छ प्रमुख नेताहरू किन ढिला आउँछन्, उहाँहरूले के कुरो सोचिरहनु भएको छ भन्ने विषयमा पनि यहाँहरूको जिज्ञासा हुन सक्छ। केही कुराहरूमा हामीले अलि व्यस्तता रहनुपर्ने भएका कारणले गर्दाखेरि पनि हामीलाई समयको म्यानेज गर्न साह्रै गाह्रो भइरहेको अवस्थामा श्रद्धेय अध्यक्षज्यू उपस्थित हुनुभएको छ। यहाँहरूलाई यो नयाँ वर्षको सुरुवातीको दिनसँगै शिक्षक महासंघको तर्फबाट शुभकामना व्यक्त गरिदिन हुन र साथीहरूलाई थप ऊर्जा व्यक्त गरिदिन हुन श्रद्धेय अध्यक्षज्यूलाई हार्दिक अनुरोध गर्दछु।
धन्यवाद महासचिवज्यू, सहअध्यक्षज्यू, पदाधिकारी साथीहरू, आबद्ध सम्बद्ध संस्थाका अध्यक्ष तथा महासचिवज्यूहरू, सबै आबद्ध सम्बद्ध संस्थाका सङ्घीय, केन्द्रीय, राष्ट्रिय समितिका साथीहरू, प्रदेश, जिल्ला र पालिकाका साथीहरू, उपस्थित सबै साथीहरू, यहाँहरू सबैलाई नयाँ वर्ष 2082 को हार्दिक शुभकामना। आदरणीय साथीहरू, यो वर्ष विद्यालय विद्यार्थी शिक्षक कर्मचारी मैत्री अग्रगामी शिक्षा ऐनको वर्ष हुनेछ। हामीले नेपाली शिक्षक आन्दोलनले एउटा नयाँ बाटो तय गर्नेछ र हामी जित्नेछौँ। र आदरणीय साथीहरू, हामीसँग अहिले यो युद्धमा, यो समरमा हामीसँग तीनवटा बाटा छन्। पहिलो बाटो हो आन्दोलन, दोस्रो बाटो पनि हो आन्दोलन, तेस्रो बाटो पनि हो आन्दोलन। त्यही बाटोबाट हामी अघि बढ्छौँ र त्यही बाटो हाम्रो जितको विजयको बाटो पनि हो। हतोत्साही नहुनु होला। नेतृत्वले सबै कुरा हेरिरहेको छ, देखिरहेको छ, हामी बुझिरहेका छौँ। तपाईँको भावना अनुसारको विद्यालय शिक्षा ऐन ल्याउन हामी अन्तिम थोपा रगत रहेसम्म टिक्छौँ, लड्छौँ, भिड्छौँ। त्यसैले चिन्तित रहन हार्दिक अनुरोध गर्दै मैले हिजै पनि भनेको थिएँ, बाँकी रहेका सबै साथीहरूलाई आन्दोलनको मोर्चामा बोलाउनु हुन अनुरोध गर्दछु। र यसपटक हामीले हिजो निर्णय लिइसकेका छौँ। आज राष्ट्रिय समितिको बैठकपछि सार्वजनिक हुँदैछ एउटा वक्तव्य, हामी सबै स्कुलको कारबारलाई ठप्प पार्दैछौँ र सबै शिक्षक कर्मचारीलाई काठमाडौँ बोलाउँदैछौँ। 11 गतेबाट हुने 12 कक्षाको परीक्षा समेत रोक्ने निर्णय भएको छ। अब केवल हामी माइती घरदेखि बानेश्वरको खण्डमा केही समय हामी अजस्र सङ्ख्यामा, लाखौँको सङ्ख्यामा डट्यौँ भने सिंहदरबारमा हुनेहरूले एउटा अग्रगामी ऐन ल्याएर हाम्रो हातमा थमाइदिन बाध्य हुनेछन्। त्यसैका लागि फेरि एकपटक शुभकामना दिँदै बिदा हुन्छु। धन्यवाद, नमस्कार, अभिवादन, क्रान्तिकारी अभिवादन, लाल सलाम, जय नेपाल।
शिक्षक महासंघ जिन्दाबाद। पेटीमा भएको सरहरू तल झर्दा के होला? यो नववर्ष हो, मान्दिनु नि। आज तपाईँहरू तल झर्नेलाई पनि शुभकामना छ। हाम्रो आन्दोलन जारी छ, हाम्रो आन्दोलन जारी छ, हाम्रो आन्दोलन जारी छ। शिक्षक महासंघ जिन्दाबाद। विगतका सम्झौता कार्यान्वयन गर, विगतका सम्झौता कार्यान्वयन गर। पेटीमा भएकालाई अरू केही भन्नु छ? अब आज नववर्षको दिन त्यो पनि नभनौँ, उहाँहरूको बानी सप्रिन्छ, आफै गर्नुहुन्छ। विगतका सम्झौता कार्यान्वयन गर, विगतका सम्झौता कार्यान्वयन गर। पेटीमा भएका भनेको मान, पेटीमा भएका भनेको मान। योभन्दा बढी के भनौँ हजुर? हाम्रो आन्दोलन जारी छ, हाम्रो आन्दोलन जारी छ। विगतका सम्झौता कार्यान्वयन गर, विगतका सम्झौता कार्यान्वयन गर, विगतका सम्झौता कार्यान्वयन गर। शिक्षक कर्मचारी एकता जिन्दाबाद, शिक्षक कर्मचारी एकता जिन्दाबाद। नेपाली शिक्षक के भन्छ? नेपाली शिक्षक के भन्छ? नयाँ ऐन जारी गर, नयाँ ऐन जारी गर, पुरानो ऐन खारेज गर। आज त नववर्ष अलिकति जोरले भनौँ, हाम्रो आन्दोलन जारी।